श‌खरापुर नगरपालिकाले स्वास्थ्य स्वयंसेविकाहरूका लागि प्रोत्साहन कार्यक्रम सम्पन्न गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा श‌खरापुर नगरपालिकामा रहेका सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गरिएको थियो। विगत लामो समयदेखि श‌खरापुर नगरपालिकाको स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएका 108 स्वयंसेविकाहरूलाई नगरपालिकाले प्रोत्साहन स्वरूप नगदसहित सम्मान गर्नुका साथै 60 वर्ष नागेका स्वयंसेविकाहरूलाई विदाई समेत गरेको छ।
108 जना चाहिँ महिला स्वयंसेविकाहरूलाई चाहिँ हामीले अब उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, सम्मान गर्नुपर्छ र अझ उहाँहरूलाई चाहिँ काममा थप प्रोत्साहन गर्नुपर्छ, अझ जाँगर बढाउनुपर्छ भनेर आज हामीले 108 जनालाई चाहिँ हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम गरेका छौँ। र आजको यो प्रोत्साहनका कार्यक्रममा हामीले उहाँहरूले पाउने पोसाक भत्ता 7,000, त्यस सँगसँगै हामीले नगरपालिका थप चाहिँ हामीले 10,000 रुपियाँ सम्मान गरेका छौँ र अन्य पाउनुपर्ने चाहिँ भिटामिन एदेखि लिएर सबै कामहरू चाहिँ आज चाहिँ उहाँलाई चाहिँ हामीले एकमुष्ट रकम रुपियाँ दिएर लगभग 21,000 रुपियाँ लगभग चाहिँ हामीले उहाँलाई चाहिँ सम्मान गरेका छौँ। र त्यो सँगसँगै हामीले जो 60 वर्षभन्दा नागेका र एकदमै उहाँले चाहिँ अब शारीरिक पनि अशक्त पनि भइसक्नु भएको छ र एकदमै चाहिँ ज्येष्ठ नागरिक पनि भइसकेको छ, कोही कोही त अब एकजना त मृत्यु पनि भइसकेको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले समयमै चाहिँ उहाँलाई बिदाई गर्नु पर्थ्यो र हामी स्थानीय निकायमा हामी निर्वाचन भएर आइसकेपछि अब हामी 60 वर्षभन्दा माथिका चाहिँलाई चाहिँ अब चाहिँ हामीले सम्मान गर्नुपर्छ, बिदाई गर्नुपर्छ भनेर उहाँलाई थप हामीले त्यो 21,000 प्लस अर्को 20,000 भने 41,000 रुपियाँ चाहिँ दिएर उहाँलाई बिदाई गरेका छौँ।
श‌खरापुर नगरपालिकाले स्वयंसेविका भर्ना गर्न समेत पुरानो परिपाटीलाई अन्त्य गर्दै कम्तीमा एसईई उत्तीर्ण गरेका र स्वास्थ्य क्षेत्रलाई नजिकबाट बुझेकालाई मात्र स्वयंसेविकामा नियुक्त गर्ने व्यवस्था गरेको श‌खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठले जानकारी दिनुभयो।
जो चाहिँ अब अलिकति एसएलसी भन्दा माथिका र जो चाहिँ समाजप्रति चाहिँ अलिकति जिम्मेवार, जो समाजप्रति चाहिँ अलिकति चाहिँ भावना भएका र अलिकति स्वास्थ्य सम्बन्धी ज्ञान भएका मान्छेहरूलाई चाहिँ अब एउटा चाहिँ आधार तयार गरेर वडासँग चाहिँ सम्पर्क गरेर हामीले यस क्षेत्रमा हाम्रो नगरपालिकाले चाहिँ योगदान गर्नुपर्छ भन्ने आधारमा उहाँले अगाडि बढाएको छ।
उक्त कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले श‌खरापुर नगरपालिकाको सर्वाङ्गीण विकासका लागि र श‌खरापुर नगरपालिकाको वास्तविकता के छ भन्ने विषयमा जानकारी गराउनका लागि श‌खरापुर नगरपालिकाले आवश्यक सूचाङ्क निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
र श‌खरापुर कुन अवस्थामा छ, यहाँको व्यक्तिहरूको सरदर उमेर कति हुने गरेको छ, बाल मृत्युदर कति छ, मातृ मृत्युदर कति छ, त्यसै गरी शौचालयसित सम्बन्धित व्यवस्था कति छ, पोषणको व्यवस्था कस्तो छ, बाल पोषणको व्यवस्था कस्तो छ, उत्पादनको स्थिति के के छ, शिक्षाको अवस्था कस्तो छ, सिप विकासको अवस्था कस्तो छ, युवा रोजगारीको अवस्था कस्तो छ, यो कुरादेखि लिएर अनेक ढङ्गले गरिबी, अभाव, बेरोजगारीबाट पिल्सिएका जनताहरूको स्थिति कस्तो छ। अनि त्यस आधारमा हामीले कुन कुन मन्त्रालयलाई, कुन कुन संस्थालाई आग्रह गर्दाखेरि उनीहरूको ध्यान आकर्षित गर्न सकिन्छ।
कार्यक्रममा श‌खरापुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधि, सञ्चारकर्मी साथै श‌खरापुर नगरवासी सर्वसाधारणहरूको उल्लेख्य सहभागिता रहेको थियो।